खुकुरी माथि गर्दामा पिताले घैला भर्दामा यो नाथे गीतले गर्दामा बनाएको चरी वनभरि तैँले नि बोल्यो मनपरी, मैले नि बोल्यो मनपरी।
क्या बात है। हाँ।
यसपालिको समयमै असारमा होइन मङ्सिरमै सोलुको भीमसेन चाउलाको माई। यस्तै हुन्छ कहिले काहीँ भोटेको किपट भौदामा जान्न भन्ला सौतामा,
क्या बात है।
लानै आँट्यो भन्ला सौतामा। सीताको दर्शन जनकपुर, रामको दर्शन पोखरा, भीमसेन दर्शन दोलखामा, भैरव दर्शन भक्तपुर, महादेव दर्शन पशुपति, अवतारी दर्शन सिम्बुमा, बुद्धको दर्शन बौद्धमा, तर यो कुण्ड तर्दैन। हितले शैली ज्यान माइली डर मान्नुलाई पर्दैन, लाँदैन तिमीलाई सौतामा। चामल हाम्रो फुस तिम्रो, जाने नजाने खुस तिम्रो, बत्तीसी दन्तको एक जिब्रो, एक जिब्रोले दिएको वचन आजैदेखि म तिम्रो। जय होस् नेपाली गीत सङ्गीतको। आज मलाई यो मञ्चमा हाम्रा नेपाली जगतमा, नेपाल जगतमा सम्पूर्ण नेपालीहरूको इच्छा आकाङ्क्षा अनुसारको त्यो के अरे के भन्छ पोलिटिक्सलाई के भन्छ यस्तो किसिमको रेभोल्युसन ल्याइदिनु भएको हाम्रो अध्यक्षज्यू, हाम्रो लिडरको हातबाट मैले प्राप्त गरेँ। त्यसको लागि मुरी मुरी धन्यवाद। म आफूलाई साह्रै भाग्यमानी रहेछु जस्तो लाग्यो। र यो सानो नेपाली गीतको विषयमा मैले भन्नु नै पर्दाखेरि हामीले सुरु सुरुवातमा रेडियोमा गीत गाउनुभन्दा पहिला हामीसँग गीत नभएको होइन, सङ्गीत नभएको होइन, भाषा नभएको होइन, हाम्रो गीतको मिठास नभएको होइन, तर सञ्चार मात्र माध्यममा चाहिँ थिएन। थियो, काठी गीत भन्थ्यो, घाँस दाउरा गर्दाखेरि गाउँथ्यो, दोहोरी गीत भन्थ्यो, घाँस दाउरा गर्दै गाउँथ्यो, नाचहरू त्यस्तै थियो, तर मिडियामा ल्याएर गाउने चलन चाहिँ थिएन। पछि आएर यसलाई अहिले मिडियासम्म मात्रै नभएर अहिले संसारभरि नै हाम्रो नेपाली लोक सङ्गीत भनेपछि नेपालीको पहिचान के त भनेर भन्नु पर्दाखेरि तपाईँको सगरमाथा, बुद्ध, पशुपति नाथ यावत इत्यादि हामीले परिचय दिँदाखेरि हामी नेपाली भनेर दिन्छौँ नि, तर सङ्गीत संस्कार रीतिरिवाजको विषयमा कुरा गर्नु भने नेपाली सङ्गीतै हाम्रो विश्वले चिन्ने, हाम्रो परिचय दिने चिजै लोक सङ्गीत हो। अब हुन त मैले धेरै लामो त म बोल्दिनँ। अब मलाई आज यो मान पद सम्मान लाइफ टाइम एचिभमेन्टद्वारा मलाई सम्मान दिनुभएकोमा धन्यवाद भन्दै म बिदा माग्छु। धन्यवाद।